बाँच्नु छ, जिन्दगीमा रमाइलो गर्नु छ, सबै कुरा आफ्नै बनाउनु छ, खुसी हुनु छ भने यो दुःख कष्ट, यी विभिन्न तनावहरू किन लिनुहुन्छ तपाईँ? दुनियाँलाई छोडिदिनुहोस् यो दुःख चिन्ता भन्ने चिज। जब दुनियाँलाई छोड्नुहुन्छ अनि तपाईँ खुल्ला बन्न सक्नुहुन्छ अनि हाँस्न सक्नुहुन्छ, हर कोही चिजमा तपाईँ हाँस्न सक्नुहुन्छ। मलाई लाग्छ आज दुःखी हुनुको कारण नै तपाईँ स्वयं आफै हो। एकचोटि फुलेर फक्रेर हेर्नुहोस्, फुल जस्तै जिन्दगी जिउनु छ भने अवश्य पनि कहीँ कतै कष्ट त हुन्छन्, फक्रिने कोसिस गर्नुपर्छ, फुल्ने कोसिस गर्नुपर्छ, खुल्ला आकाशमा उड्ने कोसिस गर्नुपर्छ, अनि पो जिन्दगी जिन्दगी जस्तो हुन्छ। जिन्दगी तपाईँको हो, तपाईँको मात्र अधिकार हुन्छ तपाईँको जिन्दगी कसरी जिउने भन्ने। तपाईँले आफ्नो जिन्दगीलाई जसरी पनि मोड्न सक्नुहुन्छ, स्वतन्त्र हुनुहुन्छ तपाईँ। किनकि जब तपाईँ आफ्नो जिन्दगीलाई आफूले तरिकाले, आफूलाई पहिचान गर्ने तरिकाले तपाईँ बुझ्नुहुन्न, तब जिन्दगी एउटा तनाव नै बन्ने गर्छ। आज तनाव जहाँ पनि छ, दुःख जहाँ पनि छ, तर तपाईँलाई मात्र किन छ? किनकि तपाईँ हर चिजलाई आफ्नो बनाउन चाहनुहुन्छ, हर चिज आफूले गर्न चाहनुहुन्छ, त्यसैले त दुःख पाइन्छ, त्यसैले त आज जिन्दगी स्वतन्त्र छैन। त्यसैले यो स्वतन्त्र जिन्दगी जिउन चाहनुहुन्छ भने केवल छोडिदिनुहोस् यी चिन्ता, यी तनाव भन्ने चिज यो दुनियाँलाई। तपाईँ ती दुःखलाई खुसीमा रूपान्तरण गर्न चाहनुहुन्छ भने मनैदेखि एकचोटि हाँस्नुहोस्, मनैदेखि खुसी हुनुहोस्, सदैव आफूलाई स्वीकार्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्, आफ्नो पहिचान गर्नुहोस्, अनि पो जिन्दगी जिन्दगी बन्न सक्छ। तर अब केवल समय थोरै छ, यो समयमा, यो जिन्दगीमा धेरै हाँस्नु छ, धेरै खुसी हुनु छ भने केवल आजैबाट यात्रा गर्नुहोस्। एउटा बिहान उठ्ने बित्तिकै मुस्कुराउने कोसिस गर्नुहोस्। जिन्दगी तपाईँको, तपाईँ बाँच्न सक्नुहुन्छ, तपाईँ हाँस्न किन सक्नुहुन्न? जसरी सुख अस्थायी हुन्छ नि, त्यसरी दुःख पनि अस्थायी हो। यो जिन्दगीमा कुनै पनि चिज स्थायी छैन। अस्थायी जिन्दगीमा तपाईँ प्राप्त गर्ने चिज, हर चिजलाई आफ्नो बनाउनुहोस्, कोसिस गर्नुहोस्, खुलेर फुलेर जिउने प्रयास गर्नुहोस्। मात्र तपाईँबाट सुरुवात हुन सक्छ। तपाईँको जिन्दगी हो, तपाईँले बाँच्ने आधार तपाईँकै हातमा छ।